आवाज तपाईँको बमहरू ब्लास्ट गर्छ त्यस्तै आवाज गरौँ, क्राङ्गै गरौँ। त्यो गर्ने बित्तिकै हामी चाहिँ अब दौडेर आयौँ। मेरो बुढीले गाडी पल्ट्यो भन्ने बित्तिकै हामी दौडेर आयौँ। त्यो काउलोको रूपमा गाडी बचार्यो। गाडी बचार्ने क्रममा अगाडिको सिसा त्यहाँ फुट्यो। त्यो सिसा फुटेपछि ड्राइभर पनि त्यहीँनिर झऱ्यो, अगाडिका प्यासेन्जरहरू पनि साना बच्चाहरूसँगका पनि त्यहीँ नै झरेका हुन्।
ए भनेपछि अगाडिको
रोल्पाका नेता त अब तपाईँको हामीले रोल्पाले के जन्माएनौँ? सभामुख जन्मायौँ, सिँचाइ मन्त्री जन्मायौँ, ऊर्जा मन्त्री जन्मायौँ, प्रधानमन्त्री पनि जन्मायौँ। तपाईँको त्यही पनि रोल्पा जस्तो हुन सकेन। तपाईँको बर्खाको समयमा हिलामे, हिउँदको समयमा धुलामे रोल्पाली जनताहरू भइराखेका छौँ। रोल्पाली जनताहरूले जनयुद्धको जस्तै गरेर अब यहाँ उठ्नु नपरोस्, नेताजीहरूलाई लखेट्नु नपरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। जुन 2049 सालमा जनयुद्ध सुरु भयो, त्यस्तै गरेर जनयुद्धका नेताहरूलाई हामी लखेट्न पनि तखमतर हामी रहनेछौँ।
बस दुर्घटनाको रिपोर्टिङ गर्न यति बेला घटनास्थलमा आइपुगेका छौँ। दर्शक महानुभाव, यो त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को तिला बजारदेखि केही दूरीको अगाडि मात्रै एकदमै समथर अवस्था स्थानमा चाहिँ बस दुर्घटना भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो बस त्यो भिडबाट चाहिँ तल खसेको थियो। एकदमै सामान्य तरिकाले बस चाहिँ दुर्घटनामा परेको छ। यहाँ मृतकका आफन्त र यहाँका स्थानीय बासिन्दाहरूका स्थानीय प्रत्यक्षदर्शीहरूका भनाइका अनुसार चालकको कमजोरी कारण अथवा चालकको लापरवाहीले यो दुर्घटना हुन पुगेको हामीले जानकारी पाएका छौँ। यो दृश्य तपाईँलाई हामी देखाउँछौँ। दर्शक महानुभाव, यो बस त्यो माथिको भिडबाट चाहिँ यहाँ आएको छ। यो दुर्घटनामा परि 18 जना चालक र सहचालक सहित घाइते भएका छन् भने 4 जनाको मृत्यु भइसकेको छ। र जो 18 जना घाइते हुनुहुन्छ त्यसमध्ये पनि 4-5 जना चाहिँ एकदमै गम्भीर घाइते भएको हामीलाई यहाँको प्रहरी प्रशासनले जानकारी दिएको छ। यति बेला घाइतेहरूको उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई दाङमा पठाइएको छ र मृत शवहरू यहाँबाट रोल्पा लिबाङ को रेउगामा शव पोस्टमार्टमका लागि उठाइसकेको छ। दर्शक महानुभाव, यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। आज रोल्पामा अत्यन्तै दुःखद लाग्दो दुर्घटना भएको छ। त्यसकारण यहाँका स्थानीय र यहाँका उद्धारकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग एकजना उद्धारकर्ता दाई हुनुहुन्छ। उहाँले यहाँको दृश्य हेरिरहँदा के देख्नुभयो, कसरी चाहिँ उद्धार गर्नुभयो भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हजुरको नाम चाहिँ के हो दाई?
मेरो नाम अमर केसी,
अमर केसी। कहाँ हो तपाईँको घर?
मेरो घर त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 रिची नजिकै पर्छ, यही नजिकै हो।
यहीँ पाल्नुपट्टि हो जस्तो लाग्यो। तपाईँले देख्नुभयो यो गाडी दुर्घटना भएको?
हजुर, मैले देखेँ, प्रत्यक्ष देखियो।
प्रत्यक्ष देख्नुभयो? क्यामेरामा हेर्नु, कसरी चाहिँ यो गाडी चाहिँ एक्कासी तल खस्न आयो?
म तपाईँको यहीँ नजिकै, म एउटा किसान हो, मैले काउली रोप्दै थिएँ।
ओहो,
काउली रोप्ने क्रममा मेरो बुढी चाहिँ घाँस काट्न गएको। घाँस काट्ने क्रममा तपाईँको यहाँनिर गाडी ठ्याक्कै यो एउटा रुखमा बजारियो। बजारिने क्रममा गाडी पल्ट्यो भने चाहिँ म लगत्तै दौडेँ।
ए आवाज सुन्नु भएन तपाईँले?
आवाज सुन्यो, यो रुखमा गडाङ्गै गऱ्यो। गडाङ्गै गर्ने बित्तिकै म चाहिँ त्यहाँबाट हिँडिहालेँ।
ए
दौडेर म लगायत मेरो छोरा म आयौँ। आउन बित्तिकै तपाईँको यहाँ म घाइतेहरू, म पनि त्यो रुखमा मन्दिरनिर आइपुगेँ, गाडी पनि यहाँ आइपुग्यो।
ए
आइपुग्न साथ मैले पहिलो नम्बरमा त्यहाँ म भित्र छिरेँ। भित्र छिर्ने साथ दुईजनाको चाहिँ भित्र सास हल्का सासमा चलिरहेको थियो। मैले उठाउन थालेँ। उठाउने क्रममा मैले एक्लै सकेन। नसकेपछि मैले हाम्रो नजिकैको जनप्रतिनिधि आमबहादुर डाँगीलाई मैले फोन गरेँ।
फोन गर्नु।
फोन गरे पश्चात त्यो पश्चात मैले हाम्रो नजिकैको मेरो भतिजो दिनेश डाँगीलाई फोन हाने, यहाँ गाडी यस्तो यस्तो भयो, छिटो आऊ भनिसके। त्यहाँ हाम्रो भाइहरू ताराहरू ओमप्रकाशहरू लगायत धेरैजना हाम्रो साथीहरू आउनुभयो। आइसकेपछि हामीले त्यहाँ भित्रबाट सशस्त्रहरू अथवा वाडाको जनप्रतिनिधि आउनुभन्दा पहिल्यै हामीले उद्धार गरेका थियौँ र त्यो पश्चात उहाँहरू आउनुभयो।
ए
आइसके सबैले फेरि उद्धार गऱ्यौँ। अब चारजनाको एउटा मेरो आफन्तै पनि पर्नु भएको छ। अब माडी 2 नम्बर गल्सुकाको प्रकाश भन्ने हाम्रो मेरो भदैको भान्जो हो, त्यो पनि उहाँ पनि पर्नु भएको छ, उहाँको निधन भएको छ।
हजुर।
जेठो कान्छोको पनि श्रेष्ठ अवस्थामा हुनुहुन्छ, उहाँलाई पनि अब खुट्टामा र टाउकोमा गम्भीर चोट लागेको छ, त्यसले गर्दाखेरि उहाँ पनि श्रेष्ठ हुनुहुन्छ। अब यही नै हो मैले देखेको। यो गाडीवालाले तपाईँको त्यो डाँडामा गाडी बेसरी कुदाइराखेको थियो।
ए
हामीले पहिले भनेको थियौँ यो गाडी यसरी किन कुदाइराखेको छ भन्ने कुरा पनि थियो। ड्राइभरको हो, हामीले आकलन गर्यो किन यति मचाएर कुदाएर दौडायो गाडी, त्यति स्पिड थियो गाडी।
त्यहाँबाट आउँदाखेरि तपाईँहरूले चाहिँ भन्नुभएको थियो? ए ओहो, त्यति स्पिड थियो? ओहो हो।
गाडीवाला ड्राइभरहरू तपाईँको लखटा लखेट गर्ने यो प्रविधि हाम्रो यहाँ छ। अहिले मैले जलजला समितिको महासचिव हुनुहुन्छ क्या हाम्रो तपाईँको बर्मान सर उहाँलाई पनि मैले भनेँ यो चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने कुरा पनि रह्यो।
हजुर,
उहाँले अब हामी गर्छौँ भन्ने कुरा पनि भएको छ। तपाईँको यहाँ लासहरू पनि लासको डेड बडीको आफन्तले पनि के भन्नु भन्दाखेरि यसरी गर्नु भएन, ड्राइभरलाई फाँसी हुनुपर्छ भन्ने कुरा पनि भयो। तर फाँसी त नहोला, तर कडाभन्दा कडा सजाय यस्ता ड्राइभरहरूलाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्थानीयको माग चाहिँ हो।
भनेपछि तपाईँहरूले माथि देख्दा नै यो गाडी अब केही न केही हुन्छ भन्ने लागिसकेको थियो।
हुन्छ लागिसकेको छ हामीहरूलाई। हामी तपाईँको हिजोको हाम्रो हाट बजार तरकारी केही नगएको थिएन, त्यसलाई ट्र्याक्टरबाट हामीले लिएर हाम्रो सङ्कलन केन्द्रसम्म लिएर आएका थियौँ।
हजुर हजुर
त्यहीँ हामीहरू गफ गर्ने क्रममा अब म चाहिँ यतातिर लागेँ, हाम्रो भाइहरू त्यहाँ क्यारम बोर्ड खेल्दै थिए।
हजुर। ए,
अब त्यही क्रममा हामीले यो गाडी चाहिँ यो केही न केही हुन्छ है भन्ने हामीलाई लागिसकेको थियो।
अनि तपाईँको वाल्लोपट्टि घुम्ती आउँदाखेरि एक्कासी चाहिँ रुखमा गाडी बजारिएको आवाज आयो।
आयो
कस्तो आवाज सुन्नुभयो तपाईँले? जस्तै हुन्छ नि अब एकदमै ठुलो आवाज आयो कि?
ठुलो आवाज, तपाईँको बमहरू ब्लास्ट गर्छ त्यस्तै आवाज गरौँ, क्राङ गरौँ। त्यो गर्ने बित्तिकै हामी चाहिँ अब दौडेर आयौँ।
ओहो ओहो,
मेरो बुढीले गाडी पल्ट्यो भन्ने बित्तिकै हामी दौडेर आयौँ। आउने क्रममा त म त्यो मन्दिरमा पनि आइपुगेँ, गाडी पनि आइपुग्यो।
मान्छेहरू चिच्याउनु होला, भन्नुभयो होला त्यो बेला त।
ए मान्छेहरू चिच्याउने हेर्नुहोस्, तपाईँको त्यो भित्रबाट बचाउ बचाउ भन्दा भन्दै पनि त्यो बुढा र बुढी बिरामी हुनुहुँदैछ, उहाँहरू हस्पिटल जान आएको व्यक्तिलाई मैले उठाएँ, अब सकेन, तल च्यापिएको रहेछ, नसके मैले छोडिदिएँ। फेरि त्यो माथि हेर्दा मेरो आफन्त नि मेरो बहिनी भन्ने त्यहाँ रहेछन्, उनलाई अब दाइ मलाई उठाउनुहोस् भन्ने क्रममा उठाएँ मैले, एक्लै सकेन, नसके अन्य हाम्रो साथीहरू आउनुभयो, भाइहरू आउनुभयो, हामीले उठायौँ। अनि उठाइसके त्यति गर्दा गर्दै नुवागाउँबाट हाम्रो प्रहरीहरू आउनुभयो, सशस्त्र बेस क्याम्पबाट त्यहाँबाट सशस्त्रका ऊहरू आउनुभयो। आइसकेपछि हामीले सबैले उद्धार गऱ्यौँ। उद्धार गर्ने क्रममा 4जनाको चाहिँ निधन भयो, 2जनाको चाहिँ भित्री भएको हो, अनि एउटाको चाहिँ बाहिर ल्याइसकेपछि भयो, एउटा भाइको यहाँबाट माथि लगिसकेपछि अब निधन भएको चाहिँ हो।
अब तपाईँहरू यहाँ आइपुग्दाखेरि सबैजना जति यात्रुहरू हुनुहुन्थ्यो, चालक सहचालक जति हुनुहुन्थ्यो गाडीमा यात्रा गर्ने यात्रुहरू, उहाँहरू सबै यहीँ तल गाडी कहाँ आइपुग्नु भएको थियो कि कोही माथि अल्झिनु भएको थियो होला, के थियो होला, के थियो?
होइन, तपाईँको त्यो रुखमा एउटा त्यो हाम्रो गाउँघरमा काउलो भन्ने चलन छ, त्यो काउलोको रुखमा गाडी बच्चार्यो। गाडी बच्चारिने क्रममा अगाडिको सिसा त्यहाँ फुट्यो। त्यो सिसा फुटेपछि ड्राइभर पनि त्यहीँनिर झऱ्यो, अगाडिका प्यासेन्जरहरू पनि साना बच्चाहरूसँगका पनि त्यहीँ नै झरेका हुन्।
ए भनेपछि अगाडिको सिसा चाहिँ फुटिसकेपछि त्यहाँबाट ए
फुटिसकेपछि त्यहीँबाट उछिटेर गएका हुन् तिनीहरू। हाम फालेर, हाम फाल्न पनि त्यस्तो होइन, गाडी उछट्यो, उछट्यो गाडीले उछट्याएर अगाडिका सबै झरेका हुन्।
कतिजना चाहिँ माथि हुनुहुन्थ्यो तपाईँहरूले देख्दाखेरि?
मैले अन्दाजी काउन्टिङ गरेन, 13-14 जना त त्यहाँ हुनुहुन्थ्यो।
ए 13-14 जना माथि हुनुहुन्थ्यो।
ड्राइभर भागिसक्नु भएको थियो।
ड्राइभर भागिसक्नु भएको थियो,
ड्राइभर तपाईँको त्यहाँनिर म ड्राइभर त्यहाँदेखि ड्राइभर गइसक्नु भएको थियो।
तपाईँले देख्नुभयो?
ड्राइभर रहेछ, मैले त ड्राइभर भने चिनेन, मैले यहाँनिर चोट लागेको थियो टाउकोमा, ब्लड चाहिँ बगेको थियो, ड्राइभर हुनुहुनेछ उहाँ, अब गइसक्नु भएको थियो।
ए अब तपाईँ घटनास्थलमा आइसकेपछि यो गाडीभित्र चाहिँ मान्छेहरूको अवस्था चाहिँ कस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ भित्र हुनुहुन्थ्यो उहाँहरू?
दुईजना चाहिँ च्याप्पिनु भएको थियो। एउटा बुढाबुढी तपाईँको 70,000 रुपियाँ लिएर उहाँ चाहिँ उपचारको क्रममा जान लाग्नु भएको रहेछ, त्यसले गर्दाखेरि उहाँ च्याप्पिनु भएको थियो। अब त्योभन्दा पछाडि लगभग 9-10 नम्बरको सिटमा लाग्छ मेरो दिदी सासूको छोरो कमल खड्का भन्ने त्यसमा हुनुहुन्थ्यो। मैले उद्धार गर्दै गर्ने क्रममा उहाँलाई चोट लागेको छैन, हल्का मुखमा मात्र लागेको थियो। पछि हामीले उहाँलाई पनि उद्धार गऱ्यौँ। अब लास्ट उद्धार नै उहाँ हुनुहुन्थ्यो। अरूलाई त हामीले झप्पलले दुईजनालाई, दुई बुढाबुढीलाई झप्पलले हामीले तपाईँको आफ्नाका तिनी सामानहरू निकालेर तोडफोड गरेर निकाल्यो।
ए ए
अरू चाहिँ तपाईँको सहज रूपमै उद्धार गरेका हामीले।
अरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो कि अरू जो अन्य यात्रु?
होइन, पहिले होसमै हुनुहुन्थ्यो, पछाडि बाहिर निकालिसकेपछि कतिपय बेहोस हुनुभयो, नत्र भने होसमै हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो उहाँहरू।
ए भित्र होसमै हुनुहुन्थ्यो।
हामीलाई छिटो निकाल्नुहोस्, यो च्याप्यो ऊ च्याप्यो उहाँले भनिराख्नु भएको थियो, बोलिरहनु भएको थियो।
ए ए बोलिरहनु भएको थियो, के के भनेको आवाज सुन्नुभयो तपाईँले?
हामीले तपाईँको दाइ हामीलाई बाहिर निकाल्नुहोस्, कसैले पानी दिनुहोस् त्यस्तो भन्नुभएको थियो। त्यो भन्ने क्रममा मैले हाम्रो स्थानीय भाइहरूलाई ल पानी ल्याउनुहोस् है, पानी ल्याउनुहोस्, पानी पनि पिलायौँ। हाम्रो त्यो पश्चात अब हामीले त्यो गरेपछि जनप्रतिनिधिहरू आउनुभयो, अब उहाँहरूले पनि उद्धार गर्नुभयो। अनि सशस्त्र बेस क्याम्पबाट आउनुभयो, नयाँ गाउँबाट प्रहरीहरू आउनुभयो। प्रहरी आइसक्ने बेला हामीले कतिपय लासहरू माथि लगिसकेका थियौँ।
अब दाइ यो अत्यन्तै दुःखद दुर्घटना चाहिँ भएको छ यहाँ।
हजुर
यहाँ जो चाहिँ मृत्युमा पुग्नुभयो, जो ज्यान गुमाउनु भएको छ दुर्घटनामा परेर, उहाँहरूले त गुमाउनु भयो, जानुभयो।
हजुर,
अब जो बस्ने हुनुहुन्छ उहाँहरूको अवस्था पनि के हुने हो त्यो अझै यकिन गर्न सकिँदैन।
सकिँदैन।
अब बाँकी तपाईँ हाम्रो दैनिकी त छ, अब तपाईँ हामी पनि यो बसको यात्रा गर्नुपर्छ।
हजुर हजुर, गर्नुपर्छ।
अब चाहिँ के होला, अब तपाईँहरूले के गर्ने चाहिँ भन्नुहुन्छ तपाईँले? यहाँको सरकार अथवा प्रदेश सरकार छ, स्थानीय सरकार होइन, सङ्घीय सरकार?
हामीले सरकारले के गर्नु पर्यो भन्दाखेरि यो धेरै स्पिड हिँड्ने गाडीहरूलाई नियन्त्रणमा लिनुपर्छ। अघि हामीले कुरा पनि राख्यौँ, जिल्लाबाट सिडिओ साहब पनि आउनु भएको छ, उहाँसँग पनि केही कुराहरू भए। अब हामी यसको भोलि समीक्षा बस्छौँ भन्ने कुरा पनि भएको छ। उहाँहरूले के गर्नुहुन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि यस्ता यस्ता सिन्डिकेट गर्ने उहरूलाई हटाउनुपर्छ र यो यति गाडीलाई तपाईँको लापरवाही गर्ने ड्राइभरहरूलाई पनि कडा सजाय हुनु पर्यो र यो तरिकाले गाडी चलाउनु भएन। भोलि अब यस्तो या त मैले पनि गर्नुपर्छ, अन्य साथीभाइहरूले पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि गाडी अब तपाईँको लखटालखेट चाहिँ गर्नु भएन भन्ने हामी स्थानीयको माग चाहिँ यो हो,
जस एकदमै स्पिडलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो।
कन्ट्रोल गर्नु पर्यो।
अब तपाईँ एउटा कुरा बताउनुहोस्, स्थानीय स्तरबाट रोल्पा जिल्लाको प्रतिनिधित्व गर्दै जो चाहिँ केन्द्रको कुर्सीमा घुमिरहनु भएको छ यति बेला तपाईँ हाम्रो कुराकानी सुनिरहनु भएको छ, वर्षमान पुन, ओन्सरी घरती, जयपुरी घरती होइन लगायतका शीर्ष नेताहरू यति बेला कुर्सीमा हुनुहुन्छ।
हजुर हजुर हो, जयपुर घरती हो। हो,
तपाईँ हाम्रो कुराकानी मजाले कुर्सीमा बसेर हेरिरहनु भएको छ, के भन्नुहुन्छ अब त्यहाँ कुर्सीमा बसेर चाहिँ हामीलाई हेर्ने नेताहरूलाई?
कुर्सीमा बसेर हेर्ने नेताहरूलाई रोल्पाको बाटो के छ उहाँहरूले हेर्नु पर्यो। जनताले के भनेर हामीले पठाएका हौँ, उहाँहरूलाई कसरी भोट दिएर पठाएका हौँ। हाम्रो नेताजीहरूलाई हामी के अनुरोध गर्छौँ भने रोल्पाको बाटो हेर्नुहोस्। रोल्पामा कस्ता कस्ता नेताहरू हामीले जन्माएनौँ, प्रधानमन्त्री मात्र भएन, ऊ मानव रे हो हुनुभयो, तर यही ठाउँमा जितेर जानुभयो।
प्रधानमन्त्री भइसक्नु भयो एकपटक पुष्पकमल दाहाल प्रचण्ड,
दोस्रो पटक चाहिँ उहाँले यहाँको छोडेर उता कताको रोज्नु भयो के।
हो
अनि त्यो समय हामीलाई थाहा छ। हाम्रो ओन्सरी घरती लगायत तपाईँको वर्षमान पुन, तपाईँको ईश्वरी जीएम, अहिले हाम्रो रोल्पाबाट प्रतिनिधित्व गर्ने नेताजीहरूलाई मैले के भन्न चाहन्छु, हाम्रो आग्रह के छ भने रोल्पाको बाटो हेरियोस्, जितिसकेर गएर रोल्पा फर्केर हेर्नु पर्यो के। तपाईँको मैले ठ्याक्कै साल बिर्सेँ, वर्षमान पुनलाई अहिलेका घन्टी चिन्हका सभासद के त्यो नाम रवि लामिछानेले होलेरीमा आएर अन्तर्वार्ता लिनुभयो के।
रवि लामिछाने
त्यतिखेर रोल्पाको बाटो के छ नेताजीहरू भनेर उहाँले चाहिँ के गर्नुभयो त, माथि गएर कुर्सीमा बसेर जाने तर बाटोलाई हेर्ने कि नहेर्ने त?
हो।
त्यो बाटो राम्रोसँग हेरिदिएको भए, यस्ता लापरवाहीहरूलाई कन्ट्रोल गरिदिएको भए अहिले यो 4जना लगायत अहिले 2जना श्रेष्ठ घाइते हुनुहुन्छ, मेरो आफन्तै पर्ने हो, त्यो भाइ पर्ने हो, तर उहाँहरूले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्ने अवस्था थिएन के। त्यसले गर्दाखेरि यसलाई चाहिँ हाम्रो नेताजीहरू काम मैले अनुरोध के गर्छु भने यस्ता यस्ता चिजहरूलाई विशेष गरेर ध्यान दिनु पर्यो भन्ने हाम्रो आग्रह चाहिँ हो।
अनुरोध मात्रै गर्ने कि अब रोल्पाली जनता चाहिँ टाटिने बाटिने खबरदारी पनि गर्ने?
रोल्पाली जनताहरूले जनयुद्धको जस्तै गरेर अब यहाँ उठ्नु नपरोस्, नेताजीहरूलाई लखेट्नु नपरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। हामीले जसरी चुनावमा जितेर उहाँलाई पठायौँ त्यसरी केही विकास गर्नु होला भनेर हामीले पठाएको हो के, यसरी होइन।
अबको 84को चुनाव नआउँदासम्म के विकास नभए अब तपाईँहरूले जनयुद्धकालमा जसरी जनयुद्धकाल गर्नुभएको थियो त्यसरी नै शीर्ष नेताहरूले लखेट्नुहुन्छ यहाँदेखि।
हेर्नुहोस्, लखेट्छौँ हामी। यो उहाँहरूले यो कुरालाई रवि लामिछानेले मैले ठ्याक्कै समय ऊ बिर्सेँ, त्यतिखेर होलीमा अन्तर्वार्ता उहाँ लिनुभयो के। हाम्रो त्यतिखेर के अरे यो लिबाङको के अरे नाम बिर्सेँ मैले, महरा के महरा रे, कृष्ण महराजी, उहाँहरू समेतलाई पनि उहाँले खबरदारी गर्नुभएको हो।
कृष्ण
रोल्पालीको जनताले रोल्पाको बाटोलाई तपाईँहरूले हेर्नुहोस् के हो तपाईँहरूको दशा भनेर उहाँले कुरा गर्दाखेरि हामी हेर्छौँ भन्नुभयो। अहिले कति वर्ष भयो के हेर्नुभयो नेताजीहरूले, यसलाई चाहिँ विशेष गरेर ध्यान दिनु पर्यो। यो चाहिँ हाम्रो आग्रह हो। आइन्दा दिनमा यस्ता घटनाहरू भयो भने अब सिधै हामीले जुन 2049 सालमा जनयुद्ध सुरु भयो त्यस्तै गरेर जनयुद्धका नेताहरूलाई हामी लखेट्न पनि तखमतर हामी रहनेछौँ
अब एउटा कुरा जो रवि लामिछानेको कुरा गर्नुभयो तपाईँले, रवि लामिछाने, कृष्ण महरा, वर्षमान पुन, ओन्सरी घरती लगायतका नेताहरू, शीर्ष नेताहरूसँग रोल्पाको होलेरीमा आएर ती भलाकुसारी गर्नुभएको छ। यहाँ रोल्पाका समग्र विकासका कुरामा चाहिँ कुराकानी गर्नुभएको छ। उहाँले त्यो बेला भन्नुभएको छ क्या, हिजो र आज धेरै परिवर्तन भएको छ, भोलि अझै धेरै परिवर्तन हुन्छ, तर परिवर्तन हुन सकेन।
भन्नुभएको छ। हो
अहिले त्यही जसले चाहिँ इन्टरभ्यू लिएको थियो, जसले कुराकानी गरेको थियो रवि लामिछाने, उहाँ अहिले चितवन 2बाट निर्वाचित भएर अहिले विभिन्न काम कुराहरू गरेको अथवा चाहिँ एकदमै जनमुखी कामहरू गरेको चाहिँ हामीले सामाजिक सञ्जालमा देख्न पाउँछौँ।
हो हजुर
तपाईँहरूले देख्नु भएको छ।
पाउँछौँ, हो देख्छौँ हामीले।
अब के भन्ने त, एउटा पत्रकार सांसद भएर अहिले जनताको जनमुखी काम गरिराखेको छ, अहिले हाम्रो रोल्पाले गर्न सकेनन्।
मैले रवि लामिछाने पनि त्यतिखेर पत्रकार हुनुहुन्थ्यो, अब उहाँ पनि केही गर्ने ठाउँमा हुनुभएको छ। रोल्पालाई पनि उहाँले हेर्नु पर्यो क्या। रोल्पाका नेता त अब तपाईँको हामीले रोल्पाले के जन्माएनौँ, सभामुख जन्मायौँ, सिँचाइ मन्त्री जन्मायौँ, ऊर्जा मन्त्री जन्मायौँ, प्रधानमन्त्री पनि जन्मायौँ। तपाईँको त्यही पनि रोल्पा रोल्पा जस्तो हुन सकेन। रोल्पाले खोजेको के हो, रोल्पाले चाहेको के हो, त्यस्तो चिजलाई उहाँले परिवर्तन गर्न सक्नु भएन। केही त भएको छ, नभएको भन्न मिल्दैन। तर तपाईँको बर्खाको समयमा हिलामे, हिउँदको समयमा धुलामे रोल्पाली जनताहरू भइराखेका छौँ। यसलाई विशेष गरेर रोल्पाका नेताजीहरूलाई यो विशेष विशेष अनुरोध छ, हामी अनुरोध गर्न चाहन्छौँ यो हुनु पर्यो। यदि भएन भने त्यतिखेरको जनयुद्धमा के हाल भएर कसरी लडेको सेनाहरूसँग हिँडेको व्यक्ति पनि हौँ हामीहरू, त्यो पनि फेरि नदोहोरेला भन्ने छैन भन्नु लाग्छ।
अबको 84को चुनाव आउँदाखेरि
अब 84 चुनावमा त कसरी लखटिनुहुन्छ तपाईँहरू हेर्नुहोस्, यदि विकास भएन भने, नत्र भने यस्ता यस्ता चिजहरू तपाईँहरूले सरकारमा हुँदाखेरि नगरेको रोल्पाले कहिले गर्नुहुन्छ त? ल कतिखेर गर्नुहुन्छ? यो नेताजीहरूलाई हाम्रो जनताको पनि यो चुनौती हो।
अब एउटा कुरा बताइदिनुहोस्, 84को चुनावमा कदम कदाजी रवि लामिछाने जस्तो मान्छे रोल्पामा चुनाव लड्न आयो भने के गर्नुहुन्छ?
अब हामीले रोल्पा रवि लामिछाने जस्तो व्यक्ति पनि यहाँ आउनुभयो भने हामीले अब पार्टी चुन्ने होइन, व्यक्ति हेर्ने हो। जो व्यक्तिले राम्रो काम गर्छ उहाँलाई हामीले दिन सक्ने अवस्था हुनसक्छ।
अब के भन्न चाहन्छ त? हामी यो घटनाको कुराकानीको अन्तमा छौँ। यो घटना लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने यो घटना नहुन त दुःखरित भयो। यो के अरे मृतकप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो मृतकहरूलाई अब यो सरकारले दिने क्षतिपूर्ति मिलोस्, घाइतेहरूको उपचार होस्, यस्ता घटनाहरू अन्य नदोहोऱ्याउन् भन्न चाहिँ म चाहन्छु। अब यति नै हो।
हस्, धन्यवाद। दर्शक महानुभाव, जो घाइते हुनुभएका छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना, उहाँहरूको सफल उपचार होस् र जो घटनामा परी ज्यान गुमाउनुभएका 4जना जो मृतक हुनुहुन्छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हस् हजुर। हेलो हजुर,
दर्शक महानुभाव, यो रोल्पाको भेगमा यस्ता अप्रिय घटनाहरू अहिलेसम्म त्यति घटेको हामीले त थाहा थिएन, तर घट्छ कि भन्ने हामीले आशंका त गरेका थियौँ, तर आज यो एउटा अप्रिय घटनाले एउटा ज्वलन्त उदाहरण दिइरहेको छ। त्यसकारण यहाँका बाटाघाटाहरू, यहाँ जुन चल्ने सवारी साधनहरू छन् यिनको चाहिँ निगरानी होस्, यिनको चाहिँ परीक्षण होस्।
गाडी आइयो।
म यही जोरदार तपाईँहरूमा माग गर्न चाहन्छु। यहाँका स्थानीय नेता, प्रदेश नेता र प्रदेश सँगसँगै सङ्घीय सरकारसँग यही नै अनुरोध गर्न चाहन्छु। धन्यवाद।